पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। ज्वजलपा, नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाजमा यहाँलाई हार्दिक अभिवादन। कार्यक्रम ख्वप सः तपाईले साताको 3 विभिन्न दिन सुन्न सक्नुहुन्छ, जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म भक्तपुर नगरको शिक्षा, स्वास्थ्य र पर्यटन सम्बन्धी विषयवस्तु सुन्न सक्नुहुन्छ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म खोपसको बुलेटिन विशेष प्रस्तुति सुन्न सक्नुहुन्छ र हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म भक्तपुर नगरको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिसँग जोडिन सक्नुहुन्छ मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरंग मार्फत। साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाई श्रोताले हामीलाई www.bhaktapurfm.com.np login गरेर वा युट्युब च्यानल ख्वप सः मार्फत पनि सुनेर साथ दिन सक्नुहुन्छ। र सधैँ खोपसको बुधबार विशेष श्रृङ्खलाका साथमा म प्रस्तुता संध्या ह्योङ्गजो लगायत ख्वप सः परिवार उपस्थित भइसकेका छौँ। आजको श्रृङ्खलामा काठमाडौँ उपत्यका लगायत सहरी क्षेत्रमा बढिरहेको वातावरणीय प्रदूषणको समस्या, कारण र गतिविधि सम्बन्धमा वातावरणविद कमलराज गोसाईसँग अन्तरङ्ग कुराकानी गर्नेछौँ। त्यसैगरी सवारी साधनबाट हुने विभिन्न प्रदूषण र उक्त प्रदूषणको जाँच तथा सचेतनाबारे एक रिपोर्ट सुन्नेछौँ। साथै वातावरणीय प्रदूषण न्यूनीकरणका उपाय सम्बन्धमा जनताको प्रतिक्रिया समेट्नेछौँ। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू छँदैछन्। काठमाडौं उपत्यका लगायत सहरी क्षेत्रमा वातावरणीय प्रदूषण तीव्र गतिमा बढिरहेको छ, जसका कारण वायुमण्डलमा हानिकारक ग्यास र धुवाँ उत्सर्जन भइरहेका छन्। यसको प्रमुख कारणहरूमा सवारी साधनको अत्यधिक प्रयोग, उद्योग, कल कारखाना, निर्माण कार्य र व्यावसायिक क्रियाकलापहरू छन्। साथै सहरीकरणका कारण हरियाली अभाव र बढ्दो सहरी निर्माण गतिविधिहरूले वातावरणीय प्रदूषणलाई बढाएको छ। यसले जनस्वास्थ्यमा नकारात्मक प्रभाव पार्दै वायुमण्डलीय प्रदूषण, ध्वनि प्रदूषण र पानीको गुणस्तरमा गिरावट ल्याउँछ, जसको समाधानका लागि प्रभावकारी उपायहरूको आवश्यकता छ। यसै सेरफेरमा रहेर काठमाडौं उपत्यका लगायत सहरी क्षेत्रमा बढिरहेको वातावरणीय प्रदूषण समस्या, कारण, गतिविधि सम्बन्धमा वातावरणविद कमलराज गोसाईसँगको अन्तरसंवाद जोड्दैछौँ। साथमा हुनुहुन्छ सहकर्मी रविन्द्र कुशी।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको बुधबारको श्रृङ्खलामा छौँ र आजको यो विशेष विषयमा हामी पछिल्लो समय, विशेषतः यो चैत वैशाखको समयलाई हामी एउटा हावाहुरी सँगसँगै प्रदूषणको समय पनि हामीले पाइरहेका छौँ। विशेष गरी काठमाडौं उपत्यका सँगसँगै नेपालका विभिन्न अन्य विकसित सहरी क्षेत्रमा अहिले प्रदूषणको मात्रा अलिक बढ्दो मात्रामा देखिरहेका छौँ र हरेक वर्ष जस्तै यो नेपालमा यसको मात्रा अझ बढिरहेको अनुमान पनि धेरैजसो वातावरणविदहरू सँगसँगै आम जनताले पनि महसुस गरिरहेको परिप्रेक्ष्य छ र यसमा नेपाल सरकार लगायत स्थानीय सरकार र अन्य विभिन्न निकायहरूले गर्नुपर्ने विभिन्न अभ्यासका विषयमा आज हामी विशेष कुराकानी गर्दैछौँ। सँगसँगै काठमाडौं उपत्यका लगायत सहरी क्षेत्रमा प्रदूषणको समस्या किन बढिरहेको छ र विगतका केही वर्षदेखिको एउटा ट्रेन्ड कसरी अगाडि बढिरहेको छ र हाम्रो भूमिका के हुन सक्छ भन्ने विषयमा आजको यो बसाइलाई हामी केन्द्रित गर्दैछौँ। र यो कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ वातावरणविद र अहिले एउटा लेक्चररको रूपमा त्रिचन्द्र क्याम्पसमा, टियु अन्तर्गतको त्रिचन्द्र क्याम्पसमा उहाँ अहिले कार्यरत हुनुहुन्छ वातावरणविद कमलराज गोसाई। आउनुहोस्, उहाँसँगको अन्तरसंवादलाई कार्यक्रममा जोड्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ सर।
धन्यवाद।
अब लामो समयदेखि वातावरण क्षेत्रमा काम गर्दै हुनुहुन्छ, एनजिओ आइएनजिओमा पनि तपाईँले धेरै अभ्यास गरिसक्नु भएको छ र अहिले लेक्चररको रूपमा काम गर्दै राख्दा एउटा विद्यार्थी, नयाँ नयाँ विद्यार्थीसँग बस्दै गर्दाखेरि पनि यो वातावरणीय समस्याका विषयमा तपाईँसँग छलफल गर्न पाउँदा कार्यक्रम ख्वप सः र म व्यक्तिगत रूपमा पनि एकदमै आभार व्यक्त गर्दछु तपाईँप्रति। सुरुमा अहिले यो प्रदूषणकै कुरा गरिराख्दाखेरि अब काठमाडौं उपत्यका एउटा विश्वकै एउटा घना बस्ती भएको क्षेत्र र प्रदूषणको एकदमै झन्झन अझ बढिरहेको एउटा मापदण्डमा अहिले हामी पाइरहेका छौँ र काठमाडौं उपत्यका लगायत सहरी क्षेत्रमा प्रदूषणको समस्या चाहिँ किन अझ बढिरहेको छ, मैले कार्यक्रम यहाँबाट सुरु गर्न चाहेँ।
हस्, बोलाउनु भयो ख्वप सःमा मेरो पनि कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु ख्वप सः टिमलाई। अब काठमाडौँ उपत्यकामा नेपालमा वायु प्रदूषण अथवा कुनै पनि प्रदूषण, चाहे त्यो जल प्रदूषणको कुरा गर्नुहोला अथवा कुनै पनि अरू तरिकाको समस्याहरूको, वातावरणीय समस्याहरूको बारेमा कुराकानी गर्नुहुन्छ भने थुप्रै समस्याहरू छन्। सबभन्दा पहिले अब चैत महिना छ है, प्राय गरी चाहिँ प्रदूषणको, वायु प्रदूषणको लेभल चाहिँ यो पुस, माघ, फागुन र चैतसम्म, त्यसपछि पानी पर्न थाल्छ, वैशाखदेखि पानी पर्न थाल्छ, प्रदूषणको लेभल अलिक कम हुन्छ। अब विशेषतः वायु प्रदूषण चाहिँ किन हुन्छ भन्ने खालको कुराहरूमा चाहिँ हामीले हाम्रो जीवनशैलीलाई सम्झाउनु पर्छ होला। हाम्रो जीवनशैली आँखा चिम्लेर एकचोटि बुझौँ। बिहान उठेदेखि बेलुकीसम्म चाहिँ प्रदूषण गर्ने तत्त्वहरू, स्रोतहरू के के छन् भनेर पहिचान गरौँ त। जस्तै बिहान उठ्छौँ, खाना पकाउँछौँ, त्यहाँबाट पनि ग्यास निस्कन्छ, प्रदूषण निस्कन्छ। त्यसपछि हामी अफिस जान्छौँ होला, गाडी चढेर अथवा बाइक चढेर अथवा कुनै पनि तरिकाले हामी अफिस पुग्छौँ, त्यहाँ पनि हामी वायु प्रदूषण गर्दै गर्दै हामी अफिस पुग्छौँ। त्यसपछि अफिसमा पनि विभिन्न यन्त्रहरू प्रयोग गर्छौँ, त्यहाँ पनि हामीले वायु प्रदूषण गर्छौँ। भन्नुको तात्पर्य के हो भन्दाखेरि बिहानदेखि बेलुकीसम्म क्रियाकलापहरू यसो चिन्तन मनन गऱ्यौँ भनेदेखि प्रदूषणले प्रदूषणले भरिएको हुन्छ। एक अर्को कुरा चाहिँ जियोग्राफिकली पनि काठमाडौँ उपत्यका फोकस भएर कुराकानी गर्ने हो भने काठमाडौँ उपत्यका चाहिँ अलिकति हुन्छ नि बाउल सेपमा, कचौरा आकारको भएको कारणले गर्दाखेरि पनि जति प्रदूषण निस्कन्छ, वायुमा निस्कने जुन प्रदूषित सब्सटेन्सेसहरू छन् ती सबै चाहिँ आखिरमा यहीँ डिपोजिट भइरहेको छन्। त्यही भएर पनि अलिकति प्रदूषणको लेभल बढ्छ। अब सुखका दिनहरू सुरु भए भन्दा पनि उपयुक्त होला, किनभने वैशाखमा पानी पर्छ, जेठ असार साउनमा त त्यसपछि पानी परेर त्यो सबै वायुको जुन चाहिँ प्रदूषित सब्सटेन्सेसहरू छन्, मटेरियल्सहरू छन्, त्यो सबै चाहिँ तल धरतीमा आउँछ। हुन त फेरि चाहिँ तातिसकेपछि फेरि माथि जान्छ। त्यो प्रक्रिया चाहिँ अलिक सहज हुन्छ होइन, अलिक सहज हुन्छ वायु प्रदूषणको कुरा।
नियमित नै भयो,
त्यसरी नै अरू छ, जति जति मान्छेको जनघनत्व काठमाडौँ उपत्यकामा अथवा विकासोन्मुख विकसित सहरहरूमा बढ्दैछ नि जनघनत्व, त्यति चाहिँ के भन्छ भने यो साउन्ड पोल्युसन भन्छ, नोइज पोल्युसन भन्छ, ध्वनि प्रदूषण पनि बढिरहेको छ, सँगसँगै जल प्रदूषण पनि बढिरहेको छ। हामीलाई थाहा छ बागमती, विष्णुमती, हनुमन्ते सम्पूर्ण खोलाहरू चाहिँ प्रदूषित छन्। सो त्यो हिसाबमा यो सबै चिज चाहिँ हाम्रो जीवनशैली, हाम्रो सोचाइ, हाम्रो राजनैतिक अवस्था, हाम्रो चिन्तन मनन गर्ने शैली र सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ मेरो विचारमा हामीले हाम्रो जुन सोच छ नि त्यो सोचबाट अलिक टाढा गयौँ जस्तो लाग्छ। पहिला पहिला उहिलेको आजभन्दा 50, 60, 100, 150 वर्ष अगाडिसम्म चाहिँ मान्छेहरू, नेपालीहरूले पाश्चात्य शैलीलाई हामीले त्यो एडप्सन गरेका थिएनौँ।
थिएन,
सबै चिज हुन्छ नि, अब धरती पनि हाम्रो भगवान छ छैन त्यो अर्को कुरो भयो, तर जे होस् त्यसलाई पुज्ने चाहिँ हाम्रो ऊ छ।
परम्परा छ।
धरतीलाई पनि पुज्छौँ हामी, परम्परा छ, वायुलाई पुज्छौँ, वायु भगवानको रूपमा, पवनको रूपमा, त्यसै बादललाई पुज्ने, जनावर जन्तुलाई पुज्ने, खोलालाई पुज्ने, हरेक तत्त्वलाई हामी भगवानको स्वरूप दिन्छौँ।
खोलालाई नै
भगवान शब्द शाब्दिक रूपमा चाहिँ त्यस्तो चिज जसले हाम्रो जीवनलाई पाल्छ, हाम्रो जीवनलाई सहज बनाउँछ भनेर हामीले त्यसलाई वर्सिप गर्छौँ, हामी त्यसलाई चाहिँ प्रोटेक्सन गर्थ्यौँ हामी, तर
कमसेकम पाप र धर्मको नाममा भए पनि त्यसको संरक्षण चाहिँ भयो।
भए पनि संरक्षण भइरहेको थियो होइन।
एकदम एकदम सही।
तर अहिले के भयो त भन्दाखेरि अब को पापी को धर्मात्मा होइन, जीवनशैली यस्तो भएको छ कि कसैलाई पनि अक्सर मान्छेहरूलाई चाहिँ वातावरणप्रति वातावरण संरक्षण गर्नुपर्छ, जोगाउनुपर्छ भन्ने चाहिँ धारणा छैन। यो धारणा नभएकै कारणले गर्दाखेरि मेरो विचारमा यो प्रदूषण बढिरहेको छ।
प्रदूषण अझ बढ्यो।
कारण चाहिँ, प्रमुख कारण चाहिँ यो हो कि जस्तो मलाई लाग्छ, भित्र अन्तर्कुन्तरमा जाँदाखेरि है।
अब नियमित रूपमा तपाईँले भन्नुभयो जस्तो यो पुस पछाडि जाडोको मौसम, जहाँ पानी नपरेको मौसममा अलिकति प्रदूषण बढ्ने र पानी परिसके पछाडि घट्दै जाने, यो एउटा नियमित प्रक्रिया त हुँदै हो।
हजुर हजुर,
यद्यपि यति भन्दा भन्दै पनि तर गत वर्षको तुलनामा, त्योभन्दा अगाडिका वर्षका तुलनामा झन्झन काठमाडौँ उपत्यका सँगसँगै नेपालका विभिन्न सहरी क्षेत्रमा प्रदूषणको मात्रा बढेकोमा चाहिँ कुनै दुईमत छैन। र यो चासोको विषय चाहिँ अब हुन त सबै जनताको हुनुपर्ने, आम रूपमा सरकारकै हुनुपर्ने हो।
छैन छैन,
तर अब आम जनताले तपाईँले भन्नुभयो जस्तो अब अलिकति आधुनिकीकरणकै नाममा पनि यसलाई धेरै हाम्रो चासोको विषय होइन, हामीले नगरे नि सरकारले गर्ने हो, गरेन अब के गर्ने भन्ने विषय, त्यो पाटो एक पाटो भयो। अब तपाईँ जस्तो वातावरणविदहरूलाई अलिक बढी चिन्ता हुँदो होला सम्भवतः, किनकि धेरै बुझ्नुभएको छ यसको समस्या कारण यहाँ यहाँ छ, अझै गरेन, अब नबुझ्नेले त बुझ्नै नचाहने जस्तो पनि देखियो।
अफकोर्स,
भनेपछि ठ्याक्कै अब एउटा जनताको चासो र वातावरणविदको चासोमा यो देखिएको फरक, अब ठ्याक्कै एक्ज्याक्टली वातावरणविदहरू जो अलिकति गहिरिएर लाग्नु भएको छ उहाँहरूको चासोको विषय चाहिँ यहाँनिर कहाँनिर हो चासोको विषय?
हजुर यस्तो हामीलाई चाहिँ म एज अ वातावरणविद चाहिँ हामीलाई कस्तो लाग्छ त भन्दाखेरि वातावरण पढेका सम्पूर्ण वातावरण पढाउने सम्पूर्ण महानुभावहरूलाई कस्तो लाग्छ भने यो सबैको सरोकारको विषयवस्तु हो।
हजुर हो,
वातावरण बिना तपाईँ हावा अक्सिजन नलिकन बाँच्न सक्नुहुन्न, कुनै पनि प्राणी होइन, अनि सँगसँगै पानी बिना जीवन चल्दैन, सबैलाई थाहा छ।
अफकोर्स सम्भवै छैन।
तर हामी एकदमै अचम्मित चाहिँ के हुन्छौँ भने एकजना आम मान्छे चाहिँ किन यो वातावरण संरक्षणमा लाग्दैन त, त्यस्तो खालको सोच किन लिँदैन भन्ने खालको लाग्छ। अब मेरो विचारमा सबै मान्छेको त्यस्तो खालको सोच हुन्छ, हुनुपर्छ भन्ने त होइन। त्यसलाई चाहिँ गभर्मेन्टले, स्थानीय निकायले पनि गाइड गर्नुपर्छ। स्थानीय निकायले, पालिकाले पनि के गर्नुपर्छ भन्दाखेरि यो यस्तो हो है, फोहोर चाहिँ बायोडिग्रेडेबल कुहिने र नकुहिने चाहिँ छुट्याउनुपर्छ, अनि सकेसम्म चाहिँ इन्धनको कम प्रयोग गर्नुपर्छ, सकेसम्म रिन्युएबल इनर्जी अथवा भनौँ जुन चाहिँ पुनर्नवीकरणीय ऊर्जाको प्रयोग गर्नुपर्छ भन्ने खालका कुराहरू चाहिँ बढी प्राथमिकीकरण, बढी सचेतना गर्नुपर्छ जस्तो लाग्छ। हाम्रो चासो भनेको सबैले चासो देखाओस् भन्ने चाहिँ हाम्रो चासो, तर यो जस्तो चाहिँ भइरहेको परिस्थिति छैन। अझ सकेसम्म चाहिँ रुख बिरुवा देख्ने बित्तिकै, बोट देख्ने बित्तिकै त्यसलाई चाहिँ काटिहालौँ, त्यसलाई फर्निचरमा कन्भर्ट गरिहालौँ भन्ने सोच चाहिँ हुँदो रहेछ। फोहोर चाहिँ जहाँ पाए त्यहीँ फ्याँकौँ, जीवनलाई सजिलो बनाउँ, सहज बनाउँ भन्ने सोच लाग्दो रहेछ। तर हामी चाहिँ के गर्छौँ भन्दाखेरि उहाँहरूको जीवन पनि राम्रो होस्, हाम्रो जीवन पनि राम्रो होस्, पृथ्वी पनि दिगो होस्, होइन, एउटा दिगो रूपमा चलोस् भन्ने जस्तो लाग्छ। तर यो चाहिँ भइरहेको अवस्था छैन। हामी वातावरणविदहरू चाहिँ सम्पूर्ण मानवको निम्ति, मानव हितको निम्ति चाहिँ काम गरिरहेका छौँ। तर आम मानिसहरू चाहिँ स्व आफ्नो निम्ति व्यक्तिगत रूपमा अथवा स्वार्थी भावना।
अलि स्वार्थीपना बढी भयो।
अब यो स्वार्थी भावना पनि कन्सस भएर होइन, म मेरो निम्ति काम गर्छु भन्ने तरिकाले त्यो सोचेर चाहिँ होइन, तर त्यो परिपाटी नै समाज नै यसरी विकसित भइसकेको छ कि एकदमै सेल्फ भएर चाहिँ सेल्फिस भएर अगाडि बढिरहेका छौँ। हामी सेल्फलेस बन्ने प्रयास गरिरहेका छौँ भने आम मान्छे चाहिँ कुनै न कुनै तरिकाले चाहिँ सेल्फिस भएर अगाडि काम आफ्नो दैनिकी चाहिँ यापन गरिरहेका छन्। त्यो चाहिँ एउटा निकै कन्सर्निङ विषय हो।
एकदम महत्त्वपूर्ण कुरा। र यो तपाईँले भनेपछि एउटा बेसिक कुरा, सामान्य कुरा, अघि जीवनशैलीकै कुरा जोड्दाखेरि बिहान उठेदेखि रातिसम्मका हाम्रा गतिविधिहरूले वातावरणलाई कहाँ कसरी असर गर्छ भन्ने मात्र सोच्न सक्यौँ भने नि पुग्दो रहेछ भन्ने कुरा भयो।
पक्कै पनि।
सामान्य सामान्य विषयमा पनि हामीले अलिक सुधार गर्न सक्यौँ भने धेरै हदसम्म परिवर्तन हुन्छ प्रदूषणका कुरामा।
हजुर
अब अहिलेको सन्दर्भमा विशेष गरी वातावरणीय प्रदूषणको कुरा गर्दाखेरि अघि हामीले कुरा गरेको छौँ वायु प्रदूषण अलिक बढी देखिएको घटना भयो। त्यो सँगसँगै अब ध्वनि प्रदूषणका कुराहरू, अहिले अब फेरि जल प्रदूषण अत्यधिक मात्रामा हामीले काठमाडौँ उपत्यकाभित्रै अहिले भोगिरहेकै छौँ, देखिरहेकै छौँ, यसमा कुनै दुईमत छैन।
हजुर।
अब एक्ज्याक्टली ठ्याक्कै वातावरणमा देखिने यी यावत किसिमका प्रदूषणको मुख्य कारण चाहिँ अब कसलाई मान्नुहुन्छ? एउटा मानवीय क्रियाकलाप भयो, अघि जस्तो सुधार मानिसहरू आम रूपमा सुधार गर्नुपर्ने आवश्यकता पनि देखेनन् कि अर्को सरकारको एउटा कार्यक्रमहरू, गतिविधिहरू यो किसिमबाट फोकस नभएको हो कि के भन्नुहुन्छ यसमा चाहिँ?
अब यो कारणहरू खुट्याउन थाल्यो भनेदेखि चाहिँ समयले पुग्दैन होइन। मैले अघिदेखि फेरि रिपिट मैले भनिरहेको छु, जबसम्म मान्छेहरूको नलेज, एटिच्युड र प्र्याक्टिस यो तिनवटा चिजमा चाहिँ परिवर्तन आउँदैन तबसम्म चाहिँ गाह्रो हुन्छ। भनेको सबभन्दा पहिला त नलेज दिनु पर्यो। भनेपछि भन्न खोजेको के त भन्दाखेरि कुनै पनि चिजले यस्तो खालको नकारात्मक असर पर्छ है, मेरो यो क्रियाकलापले गर्दाखेरि वायु प्रदूषण हुन्छ, वायु प्रदूषण भयो भनेदेखि चाहिँ मलाई नै मेरै स्वास्थ्य, मेरै छोराछोरीको स्वास्थ्य, मेरै बुवा आमाको स्वास्थ्यलाई असर पर्छ है भन्ने तरिकाको नलेज दिनु पर्यो। त्यसले गर्दाखेरि मान्छेहरूको एटिच्युडमा चेन्ज आउँछ कि ए मैले त्यसो गर्नुहुन्न भन्ने खालको त्यो सोच पलाउँछ। त्यो सोच पलाइसकेपछि व्यवहारमा लागू गर्नु पर्यो। उदाहरणको लागि नगरपालिकाले, यो ख्वप सः कार्यक्रम हो, भक्तपुर नगरपालिकाले प्लास्टिक अथवा नेपालकै कानुन अनुसार, नेपालकै नियम अनुसार चाहिँ 40 माइक्रोनभन्दा मुनिको प्लास्टिक ब्याग चाहिँ ब्यान गरेको छ नेपाल सरकारले। भक्तपुर नगरपालिकाले पनि सचेतना फैलाइरहेको छ। तर त्यो सचेतनाले मान्छेको एटिच्युडमा परिवर्तन आएको नलेज त छ।
छ, त्यही भन्नु
यस्तो प्लास्टिकले गर्दाखेरि चाहिँ तपाईँको थुप्रै प्रदूषण हुन्छ, पानीमा जल प्रदूषण हुन्छ, त्यसपछि जनावर जन्तुलाई त्यसले असर पारेको हुन्छ होइन, थुप्रै यावत समस्याहरू छन् भनेर चाहिँ हामीलाई थाहा छ।
असर गर्छ,
तर मान्छेहरूको व्यवहार एटिच्युडमा चाहिँ चेन्ज आएको छैन होइन है। नगरपालिकाले एकदम ठिक भनिरहेको छ, हामी यसरी लाग्नुपर्छ, पोजिटिभ तरिकाले लिनुपर्छ भन्ने सोच चाहिँ पलाइ नसकेको अवस्था हो कि जस्तो लाग्छ। त्यही भएर नै व्यवहारमा चाहिँ चेन्ज आएको छैन होइन।
आएन,
कुनै सामान किन्न गयौँ भनेदेखि हामी सम्भवतः आफ्नै घरबाट एउटा कपडाको ब्याग लगेर किन्न जाने मान्छे चाहिँ 99% हुँदैन।
हुँदैन एकदम।
1% मान्छेले चाहिँ घरबाटै ब्याग लिएर जान्छ अथवा प्लानिङ गर्छ, म आज अफिस जान्छु, अफिस गइसकेपछि बाटोमा म यो तरकारी किन्छु, दुध किन्छु, चिनी किन्छु, दाल किन्छु आदि यावत कुराहरू किन्छु, अनि त्यसको लागि मलाई एउटा झोला चाहिन्छ, कपडाको झोला म लान्छु भन्ने तरिका, त्यो प्लानिङ, त्यो योजना हामीसँग हुँदैन कि। ऱ्यान्डमली के गर्छौँ भने बजार जान्छौँ, त्यो किन्न मन लाग्यो खुर्क लिन्छौँ, अनि साउजीले पनि त्यो पसलेले पनि प्लास्टिक दिन्छ, हामी पनि त्यो प्लास्टिक रमाई रमाई अझ अझ दुईवटा दिनुहोस् तिनवटा दिनुहोस् भन्छौँ।
खुसी।
तात्पर्य के हो भने हामीले प्र्याक्टिसमा परिवर्तन ल्याउन सकेका छैनौँ। त्यसैले नलेज, एटिच्युड र प्र्याक्टिस। अब यो कसले दिन्छ त? नलेज कसले दिन्छ? त्यो चाहिँ विद्यालयले दिन्छ, त्यो युनिभर्सिटीले दिन्छ, त्यो क्याम्पसले दिन्छ, त्यो टोलले दिन्छ, त्यो नगरपालिकाले दिन्छ, त्यो सरकारले दिन्छ। तर त्यो नलेज, एटिच्युड र प्र्याक्टिसलाई मात्रै प्राथमिकता दिइरह्यो भनेदेखि चाहिँ त्यो सम्भवतः सक्सेसफुल, सफल चाहिँ हुँदैन। त्यसैले यहाँ गभर्मेन्टको रोल आउँछ, त्यसैले त्यहाँ चाहिँ नगरपालिकाको रोल आउँछ, वडाको रोल आउँछ। यदि कसैले व्यवहारिक रूपमा व्यवहारिक ज्ञानलाई अवलम्बन गर्नु भएन भने उसलाई कसरी पनिसमेन्ट दिने त?
अब नियमको कुरा आयो, कारवाहीको कुरा आयो, कारवाहीको कुरा आयो,
के नियम मात्र होइन, कारवाहीको कुरा आयो। फेरि कारवाही पनि कस्तो हुन्छ हाम्रो समाजमा, कसैलाई अझ बढी कारवाही, कसैलाई कम कारवाही, कसैलाई नो कारवाही, त्यस्तो खालको समस्या छ कि।
बढी
त्यसैले अक्षरशः जे नियममा छ त्यो नियम अनुसारको दण्ड जरिवाना, अनि प्लस चाहिँ जसले राम्रो काम गरेको छ उसलाई ढाडस पनि, गुड वेल डन भनेर चाहिँ पुरस्कारको एउटा केही चिज दिन सक्यो भने पनि, प्रेज गर्न सक्यो भने पनि सम्भवतः चेन्ज आउँछ।
पुरस्कार, एक किसिमको प्रेज चाहिँ गरिदिनु पर्यो,
त्यसैले मेरो विचारमा यहाँ सबैको रोल छ। यो पृथ्वी साझा हो नि, यो साझा पृथ्वीमा साझा दायित्वको कुरा आउँछ। यो न तेरो न मेरो, यो हाम्रो हो भन्ने खालको सोच ल्याउनु पर्यो। सरकारले आफ्नो दायित्व निर्वाह गर्नु पर्यो, व्यक्तिले के अरे जिम्मेवारी निर्वाह गर्नु पर्यो, नगरपालिकाले आफ्नो, गाउँपालिकाले आफ्नो, वडाले आफ्नो, सबैले आफ्नो तरिकाले व्यवहारिक रूपमा अवलम्बन गर्न थाल्यो भनेदेखि त यो संसार, यो धरती कति सुन्दर, कति मनोरम हुन्थ्यो होला।
गर्नु पर्यो। अब यो सँगै जोड्दै गर्दा वातावरणीय प्रदूषण घटाउनको लागि या वातावरणीय समस्याहरू समाधानका लागि पनि थुप्रै प्रोजेक्टहरू नआएको पक्कै पनि होइन। अहिले हामीले अब बागमती सफाई अभियानका बारेमा पनि पटक पटक चर्चा भइरहेको छ र धेरै लामो समयदेखि चलेको पनि अहिले त्यति हाइलाइटमा आएन। यद्यपि यसले खासै त्यति प्रतिफल चाहिँ राम्रो ल्याएन भन्ने पनि एक किसिमको आरोप छ र करोडौँ करोड खर्च पनि भएको पनि बाहिर निस्केको छ। बागमती सफाई अभियान सँगसँगै अब अरू खोलाहरूको सफाई अभियानका कुरा पनि जोडिएरै आए। भक्तपुरको हकमा पनि यो हनुमन्ते खोला सफाई गर्नुपर्छ भनेर पटक पटक विभिन्न निकायहरूले सफाई नगरेको पनि होइन। अब यो सफाई सरसफाइको कुरा या यो खोला या एक किसिमको नदी सफाइको कुरा गर्दाखेरि चाहिँ अब विगतमा भएको अभ्यास र अब गर्नुपर्ने अभ्यासको विषयमा चाहिँ तपाईँ वातावरणविदको हिसाबले के भन्नुहुन्छ?
जब जब चाहिँ पानी प्रदूषणलाई, जल प्रदूषणलाई कम गर्ने भन्ने खालको कुरा आउँछ, तब तब बागमतीको कुरा आउँछ, विष्णुमतीको उठान हुन्छ, त्यसपछि भक्तपुरको हनुमन्तेको कुरा उठान हुन्छ होइन।
विस्मृति हनुमते
सबै खोलाहरूको बनेपा जानुभयो, बनेपा पनौती जानुभयो भने पुण्यमाता खोलाको कुरा आउँछ। अरबौँको लगानी भइसकेको छ, तथापि फल चाहिँ खासै त्यस्तो ट्यान्जिबल चिज हुन्छ नि, देखिने चिज, देखिने परिवर्तन चाहिँ आइसकेको छैन।
हो
हामी कस्तो छौँ भन्दाखेरि हामी स्रोतमा अथवा भनौँ न समस्याको जुन स्रोत छ त्यसलाई नहेरिकन, जडमा चाहिँ नहानिकन, त्यसलाई निर्मूल नपारिकन त्यो अरू अरू ठाउँमा पेरिफेरी एरियामा चाहिँ त्यो समाधान खोजिरहेका छौँ।
जड
भन्नुको तात्पर्य के हो भने जति यो काठमाडौँ उपत्यकामा मान्छे बढ्छ त्यति प्रदूषण बढ्छ। अब त्यसको तात्पर्य यदि हामीले यो काठमाडौँ उपत्यकालाई अब हुन त विकेन्द्रीकरणको अथवा यो सङ्घीयताको नियम नै अथवा सङ्घीयताको मर्म नै के हो भने प्रत्येक मान्छेहरू आफ्नो ठाउँमा बसोस् भन्ने खालको, प्रदेश प्रदेशमै बसोस् भन्ने खालको हो।
बस
तर सरकारको सिस्टम यस्तो तरिकाले बनेको छ कि त्यो सबै मान्छेहरू यहाँ नआइकन सम्भवै छैन, होइन?
हो
भनेपछि ती मान्छेहरू यहाँ आउने बित्तिकै उनीहरूको दैनिक जीवनमा आखिरमा टोयलेट जानै पर्यो, होइन?
जबर एकदम
र त्यो पानी जे छ, त्यो जुन चाहिँ फोहोर पानी छ, त्यो फोहोर पानी आखिरमा कहाँ जान्छ? खोलामै जाने हो। अब यो जुन चाहिँ टोयलेटको कुरा छ, त्यस्तो खालको टोयलेट निर्माण गर्नु पर्यो, विधि त्यस्तो खालको चाहिँ टेक्नोलोजी अडप्ट गर्नु पर्यो जसले चाहिँ पानी कम प्रयोग गरोस्। कम पानी प्रयोग गर्ने बित्तिकै कम पानी मात्रै उता निस्किने भयो, त्यो के अरे बागमती विष्णुमतीमा जाने भयो, हनुमन्तेमा जाने भयो।
निस्कने भयो।
र संसारमा त्यस्ता खालका प्रविधिहरू छन् जुन हामीले एडप्ट गरिसकेका छैनौँ।
छैन।
अहिले हामीले एडप्ट गरिरहेको जुन चाहिँ टोयलेट कमोडहरू छन् त्यसले चाहिँ 10 देखि 12 लिटर खर्च गर्छ। एकचोटि फ्लस गर्दाखेरि 10-12 लिटर, 10-12 लिटर भनेको कम हो। 1 लिटर एक मिनरल वाटर बोतलको सामान्यतया चाहिँ 20 रुपियाँ पर्छ भनेपछि 12 लिटर खर्च गर्दाखेरि 12 दुना 24, 240 रुपियाँ खर्च भयो त्यो मिनरल वाटर हो भने है। तर नर्मल पानी हो भनेदेखि कमसेकम चाहिँ 10-15 रुपियाँ त खर्च भयो नि। त्यसै आर्थिक रूपमा पनि त्यहाँ भार पर्यो। त्यसैले टेक्नोलोजी चाहिँ कस्तो प्रयोग गर्नु पर्यो भने रिसोर्सेसहरू कम प्रयोग हुने खालको टेक्नोलोजी अडप्ट गऱ्यौँ भने पनि बागमती अथवा कुनै पनि खोला चाहिँ सफा हुन्छ जस्तो मलाई लाग्छ। अर्को कुरा चाहिँ अघि भने मैले माइग्रेसनको कुराकानी गरेँ, पपुलेसन डेन्सिटीको कुराकानी गरेँ, त्यसपछि टेक्नोलोजी, साइन्टिफिक लेटेस्ट टेक्नोलोजिजहरू अथवा भनौँ रिसोर्सेस फ्रेन्डली टेक्नोलोजी प्रयोग गर्नुपर्छ भनेर भने। अब आखिरमा कुनै न कुनै थोरै थोरै अथवा धेरै पानी बागमती विष्णुमतीमा त पुग्छ भने त्यो बागमती विष्णुमतीमा पुगेको जुन पानी छ त्यसलाई ठाउँ ठाउँमा चाहिँ वेस्ट वाटर ट्रिटमेन्ट प्लान्ट बनायो भनेदेखि डेफिनेटली हुन्छ नि। सानो सानो है, जस्तै कि ठुल्ठुलो, जस्तै कि उतापट्टि यो पशुपति नजिक एउटा waste water treatment, Guhyeshwari waste water treatment plant भन्ने छ, त्यहाँ पनि वेस्ट वाटर ट्रिटमेन्ट भइरहेको छ, तर त्यसको इफेक्टिभनेस कम छ। त्यसको अब एमाउन्ट छ 100 लिटर, त्यसले प्रशोधन गर्छ 10 लिटर, अनि कसरी कसरी चाहिँ बागमती फोहोर हुँदैन र? त्यसैले ठाउँ ठाउँमा त्यस्ता खालका साना साना प्रशोधन गर्ने स्थानहरू बनाइयो भने, कन्स्ट्रक्सन गर्यो भनेदेखि पनि राम्रो हुन्छ। हुन त धाप ड्याम भनेर बनाएको छ, कस्तो खालको बनाएको छ त भन्दाखेरि त्यो धाप ड्यामले चाहिँ 365 दिनमध्ये जब चाहिँ पानी पर्दैन त्यो पानी नपर्ने मन्थमा, महिनामा चाहिँ पानी फ्लो होस् र गन्ध नआओस्, पानी प्रशोधित होस्, पानी सफा बगोस् भन्ने तरिकाले बनाउन त बनाएको छ, तर त्यो चाहिँ पानी छोडिसकेको अवस्था चाहिँ छ जस्तो मलाई लाग्दैन। त्यसैले ठाउँ ठाउँमा चाहिँ वेस्ट वाटर ट्रिटमेन्ट प्लान्टहरू बनाइयो भने पनि बागमती विष्णुमती आजभन्दा अबका दिनहरूमा चाहिँ अलिक बढी सफा हुन्छ कि भन्ने जस्तो लाग्छ। अहिले भक्तपुर नगरपालिकाले पनि यतापट्टि यो हनुमन्तेमा एउटा फोहोर पानी व्यवस्था प्रशोधन केन्द्र चाहिँ बनाउँदैछ। त्यो जमानामा जर्मन सरकारले बनाएको त्यो कुन तरिकाले चाहिँ फेल खायो, अब अहिले बनाउँदैछ। I hope त्यो प्रशोधन केन्द्र अब चाहिँ राम्रो बन्छ र नगरपालिकाको कुनै एउटा सेक्टरको फोहोर पानी चाहिँ प्रशोधित हुन्छ भन्ने चाहिँ मलाई लाग्छ, त्यस्तो होस्।
अब योसँगै जोड्दै गर्दाखेरि अब विभिन्न प्रोजेक्टको कुरा, अब यसमा प्रत्यक्ष रूपमा नेपाल सरकार नरहे पनि अप्रत्यक्ष रूपमा नेपाल सरकारले सम्बोधन दिइसके पछाडि यो सरसफाइका विभिन्न प्रोजेक्टहरू अहिले पनि एनजिओ आइएनजिओहरूले यो लन्च गरिरहेकै अवस्था छ। तर यद्यपि यसमा चाहिँ तपाईँ अघि कुरा गरे जस्तो प्रतिफल चाहिँ देखिएन, अझै पनि सफाइ भएन भनेपछि अब यस्ता किसिमका प्रोजेक्टहरू किन ल्याउँछन् होला सरकारले?
अब यो चाहिँ एकदम सोचे गहिरो नसोचे चाहिँ सर्फेसियली जवाब दिन सकिने हो है। म चाहिँ पोलिटिकली अवेर भएको मान्छे भएको कारणले गर्दाखेरि मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो एनजिओज एन्ड आइएनजिओज भनेको तिनीहरूले अब सबै एनजिओ आइएनजिओ खतमै छन्, राम्रा छैनन् भन्न पनि मिल्दैन।
छैन,
केही केही एनजिओ आइएनजिओहरू साँच्चीकै राम्रो काम गरिरहेका छन्। अब त्यो हिसाबमा यस्तो नेपाल सरकारले एनजिओ आइएनजिओलाई राम्रोसँग नियमन गर्यो भने एनजिओ आइएनजिओ जति आए पनि नेपाल सरकारले नियमन गर्यो भनेदेखि त सकिहाल्यो नि। भक्तपुर नगरपालिकाले कुनै पनि एनजिओ आइएनजिओलाई छिर्न दिएको छैन, यहाँ प्रवेश निषेध छ। सो एउटा नियमन छ नि, कुनै पनि चाहे जर्मनीको होस्, चाहे जापानको होस्, चाहे कुनै पनि देशको चाहिँ केही नराम्रो प्रोजेक्ट यदि आयो भने होइन, भक्तपुर नगरपालिकालाई नन बेनिफिसियल हुने, हार्म हुने खालको अहितकारी कुनै प्रोग्राम आयो भनेदेखि त्यसलाई नगरपालिकाले यसो यसो गर्दाखेरि ठिक हुन्छ है भनेर उसले आफ्नो गाइडलाइन्स बनाउँछ, त्यो फलो गर भन्छ, फलो गर्छ, त्यसलाई स्वागत गर्छ, फलो गर्दैन उसलाई चाहिँ टाटा बाई बाई गर्छ भने जस्तै नेपाल सरकारले एनजिओ आइएनजिओलाई राम्रोसँग नियमन गर्ने हो भनेदेखि चाहिँ उनीहरूले गरेको कामबाट, उनीहरूको पैसाबाट केही न केही बेनिफिट चाहिँ हामीले प्राप्त गर्न सक्छौँ। उनीहरूले प्रोजेक्टहरू बनाउँछन्, असाध्यै राम्रा राम्रा प्रोजेक्टहरू बनाउँछन्, तर त्यो चाहिँ ग्राउन्ड लेभलसम्म पुग्दाखेरि त्यसको जुन चाहिँ प्रतिफल छ लगभग लगभग शून्य हुन्छ। किन त भन्दाखेरि त्यसमा टेक्निकल म्यान पावर पनि लगभग उनीहरूकै हुन्छ, टेक्निकल एक्सपर्टिज पनि उनीहरूकै प्रयोग हुन्छ, ह्युमन रिसोर्सेस लगभग उनीहरूकै प्रयोग हुन्छ, प्रविधि लगभग लगभग उनीहरूकै प्रयोग हुन्छ। अक्सर प्राय लगभग 30-40% जति त उनीहरूलाई नै फर्कने किसिम तरिकाले चाहिँ परियोजना बन्छ।
इन्भेस्ट गर्ने
भनेपछि त्यो फिल्ड लेभलमा जाँदै गर्दाखेरि त निकै न्यून भनेको 30-40% मात्रै इन्भेस्टमेन्ट हुन्छ अथवा भनौँ लागु हुन्छ, खर्च हुन्छ भने त्यो 30-40%ले के प्रतिफल पाउने हो। त्यसैले चाहिँ म टोटली अगेन्स्टमा पनि छैन एनजिओ आइएनजिओ, टोटली चाहिँ एक्सेप्टेन्स लेभलमा पनि छैन।
हामीले चाहिँ नेपाल सरकारले अथवा कुनै पनि नगरपालिकाले, कुनै पनि पालिकाले राम्रोसँग नियमन गरेर पैसाको सदुपयोग गर्यो भनेदेखि चाहिँ I think हामीले उनीहरूको पैसाबाट केही न केही प्रतिफल चाहिँ प्राप्त गर्न सक्छौँ, चेन्ज ल्याउन सक्छौँ।
पाउनु छ। ओके। श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको बुधबारको श्रृङ्खलामा छौँ र आजको श्रृङ्खलामा हामी वातावरणीय प्रदूषणका विषयमा विविध कुराकानी गर्दैछौँ र काठमाडौं उपत्यका लगायत विभिन्न सहरी क्षेत्रमा देखिएको विभिन्न किसिमका वातावरणीय प्रदूषणको अवस्था र त्यसको समस्या किन बढिरहेको छ र नेपाल सरकार लगायत स्थानीय निकाय र आम रूपमा जनताहरूको यसमा चासो किन अगाडि बढ्न सकेको छैन भन्ने विषयमा सँगसँगै एनजिओ आइएनजीका कुराहरू पनि हामी गरिरहेका छौँ र आज हामीसँग हुनुहुन्छ वातावरणविद कमलराज गोसाई। अब कुराकानीमा अलिकति मैले छोटो मोड लिएँ। अब विशेष गरी काठमाडौं उपत्यका अझ भनौँ यो सहरी क्षेत्रहरू भनेपछि हामीसँग प्राकृतिक स्रोत साधनहरू अलिक कम भएको ठाउँ, वन जङ्गलहरू अलि टाढा, यस्ता विकसित क्षेत्रहरू अलि टाढा छ। त्यो हिसाबले पनि हामीले वातावरण जोगाउन अझ धेरै मेहनत गर्नुपर्ने देखिन्छ, किनकि जहाँ वातावरणीय रूपमा प्राकृतिक स्रोत साधन बढी छ भने त्यसलाई अघि कुरा गरेको छु, त्यो आफै पनि नियमित रूपमा प्रशोधन भइराख्ने। अब घना बस्ती छ भनेपछि रुख बिरुवाहरू एकदमै कम छ, हामीले रोपेरै गमलामा रोपेरै पनि अलिकति हरियाली बनाउनु पर्ने अवस्था हाम्रा बजारहरू छन् भनेपछि अब यस्ता किसिमका क्षेत्र जहाँ घना बस्ती छ, अब यसलाई अहिलेको अहिले त नकार्न सकिँदैन।
हजुर हजुर।
घना बस्तीलाई अघि बसाइसराईको कुराहरूलाई हामी हाम्रो लेभलबाट गर्न सकिन्न भने अब यस्ता किसिमका क्षेत्रमा प्राकृतिक रूपमा अलिकति वातावरणलाई जोगाउनको लागि चाहिँ कस्तो अभ्यास चाहिँ गर्न सकिन्छ त?
सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ सोच। जसको सोच एकदमै बलियो हुन्छ नि, उसले कुनै पनि परिवर्तन ल्याउन सक्छ, कुनै पनि परिवर्तन। त्यसैले सोच बलियो छ भनेदेखि चाहिँ तपाईँले सहरको बिचमा पनि हरियाली क्षेत्र चाहिँ निर्माण गर्न सक्नुहुन्छ। ख्वप सः भएकै कारणले गर्दाखेरि भक्तपुर नगरपालिका केन्द्रित भएर कुराकानी गर्छु है।
ठिक छ, ठिक छ, प्लिज।
त्यसपछि म बृहत रूपमा काठमाडौं उपत्यका र त्यसपछि नेपालमै पनि जाउँला। भक्तपुर नगरपालिका एउटा घरै घर भएको नगरपालिका हो। जनघनत्व निकै सम्भवतः नेपालकै सबभन्दा बढी छ।
बढी छ।
त्यो हिसाबमा अब यहाँ चाहिँ ग्रिनरी कसरी क्रिएट गर्ने त? पहिलो कुरा चाहिँ ग्रिनरी कतिको इम्पोर्टेन्ट छ भन्ने कुरा बुझौँ न। हामी मान्छेहरू कस्तो लाग्छ त भन्दाखेरि हाम्रो दैनिकी भनेको बिहान उठ्ने बित्तिकै चिया कफी खाने, त्यसपछि अफिस जाने, फर्कने, त्यति हो कि भन्ने जस्तो लाग्छ। तर त्यसो होइन। तपाईँ यसो कल्पना गर्नुहोस्, तपाईँको रुममा अलिकति एउटा कुनै कुनै गुलाबको फुल अथवा भनौँ कुनै वनस्पति छ, गमला छ, बोट छ भने त्यसले तपाईँलाई कति आनन्दित तुल्याउँछ। तपाईँको घर अगाडि, तपाईँको घर नजिकै, घर वरिपरि कुनै एउटा सानो मात्र भए पनि के अरे चौर छ होइन, खुल्ला ठाउँ छ, त्यहाँ तपाईँको दुई चारवटा रुखहरू छन् भने चराहरू चिरबिर चिरबिर गर्छन्, अक्सिजन कस्तो फ्रेस अक्सिजन दिन्छ। तपाईँलाई कुनै पनि अरू संसारको कुनै पनि म्युजिक सुन्न नपर्ने गरी चराको चिरबिरले सङ्गीत प्रदान गरिरहेको छ हुन्छ भने तपाईँको जीवनलाई 70 वर्ष बाँच्नुपर्ने मान्छेलाई तपाईँको चाहिँ 80-85 वर्ष मजासँग चाहिँ कुनै पनि समस्या बिना बाँच्न सक्ने बनाउँछ यो ओपन स्पेसले। भने ओपन स्पेस स्वास्थ्यको लागि, ओपन स्पेस चाहिँ ग्राउन्ड वाटर रिचार्जको लागि पनि एकदमै महत्त्वपूर्ण छ। त्यसैले त्यस्तो ठाउँहरू चाहिँ पहिचान गरौँ, नगरपालिकाभित्र त्यस्ता ठाउँहरू पहिचान गरौँ जहाँ चाहिँ सानसाना स्पेसेसहरू, सानसाना ग्रिन स्पेसेसहरू क्रिएट गर्न सकिन्छ। सोच्यौँ भनेदेखि पहिलो कुरा सोच, त्यसपछि खोज्न खोज्न थाल्छ, सोचिसकेपछि आवश्यकता आउँछ, आवश्यकता भइसकेपछि खोज्न थाल्छ मान्छेहरूले, अनि खोज्न थालेपछि पत्ता लागिहाल्छ नि, ए नगरपालिकामा यो ठाउँहरूमा चाहिँ सानसाना चाहिँ अर्बन ग्रिन प्याचेसहरू, अर्बन ग्रिन स्पेसेसहरू क्रिएट गर्न सकिन्छ भन्ने खालको त्यो पत्ता लागिहाल्छ। अनि सो अनुसार नेटिभ यहीँको प्लान्टहरू चाहिँ रोप्यौँ भनेदेखि साँच्चै नै परिवर्तन आउँछ। अब कुराकानी गरौँ, त्यसपछि भक्तपुर नगरपालिकामा ओपन ग्रिन स्पेसेसहरू नभएको हो त? होइन। अब यसलाई फेरि धर्मसँग जोड्नुपर्छ। धर्म र संरक्षण चाहिँ नेपालको केसमा धेरै जोडिएका छन्। जस्तै कि तपाईँ महाकाली जानुहोस्, महाकाली मन्दिरको वरिपरि त्यहाँ कति धेरैवटा रुखहरू छन्, थरी थरीका रुखहरू छन् होइन। तपाईँ यतापट्टि बाराहीमा जानुहोस्, त्यहाँ पनि रुखहरू छन्। तपाईँ के अरे महाकालीमा जानुहोस्, महालक्ष्मी, यहाँ महालक्ष्मीमा त छैन, तर पहिला पहिला त्यही वरिपरि चाहिँ रुखहरू थिए होला। सो भक्तपुरको फरक फरक पीठमा जानुभयो भने, मन्दिरमा जानुभयो भने मन्दिरको वरिपरि चाहिँ के छ? रुखहरू छन्, अर्बन ग्रिन प्याचेसहरू छन् होइन।
त्यस्ता खालका सानसाना ग्रिन प्याचेसहरूलाई संरक्षण यदि गर्न सकिएको खण्डमा राम्रो हुन्छ। हनुमन्तेमा हेर्नुहोस्, मलाई अहिलेसम्म याद छ, आजभन्दा 5-6 वर्ष अगाडि एउटा मान्छेले रुख काट्दै रहेछ त्यहाँ घाट नजिकै। मलाई खबर आयो, मेरो साथी खबर गर्नुभयो कि ए तिमी त इन्भाइरोमेन्ट साइन्स पढेको मान्छे, हेर त तिम्रो ठाउँमा तिम्रै वडामा चाहिँ त्यहाँ त्यसरी चाहिँ रुख काटिरहेको छ, ल त्यसलाई चाहिँ के भन्छ रोक्नु पर्यो भन्ने खालको कुरा आयो। कति कति आनन्द आयो कि मान्छेहरू चाहिँ ग्रिनरीप्रति सचेत रहेछन् भनेर। म हाम्रो रविन्द्र ज्याखो सरलाई चाहिँ तुरन्त फोन गरेँ र उहाँले रोक्नुभयो। अमेजिङ। त्यहाँ त्यति धेरैवटा रुखहरू छन्, त्यहाँ रुखको मात्र होइन, रुख चराचुरुङ्गी, रुख किराफट्याङ्ग्रा, रुख वनस्पति, रुख खोला, रुख वाटर रिचार्ज, धेरै कुराहरू छन् नि। एउटा रुख इटसेल्फ एउटा मात्र हुँदैन क्या, त्यो रुखले थुप्रै बेनिफिटहरू दिइरहेको हुन्छ। त्यसैले भक्तपुर नगरपालिकामा हामीले सोचेर खोपो कलेजमा वातावरण विज्ञान पढाइ हुन्छ, बीएससी र एमएससी इन्भाइरोमेन्ट साइन्सको पढाइ हुन्छ, त्यहाँका स्टुडेन्ट्सहरू, त्यहाँका चाहिँ विज्ञहरू, त्यहाँका प्रोफेसरहरूलाई लगाएर ल अर्बन ग्रिन प्याचेसहरू कहाँ कहाँ छन्, कहाँ कहाँ बनाउन सकिन्छ भनेर खालको अनुसन्धान गर्नुहोस् न भनेर भक्तपुर नगरपालिकाले 1 लाख रुपियाँ दिएर भने खोप कलेजका प्रोफेसर र स्टुडेन्ट्सहरू त खुसी खुसी रिसर्च गरेछन् र एकदमै राम्रो रिपोर्ट बन्नेछ र त्यसपछि अर्बन ग्रिन प्याचेसको निर्माण गर्न सकिन्छ। अब काठमाडौं उपत्यका कुराकानी गरौँ। काठमाडौं उपत्यकामा मैले एउटा अर्बन ग्रिन प्याचेसमा रिसर्च पनि गरेको थिएँ। रत्न पार्कमा, त्यसपछि रानीबारी कम्युनिटी फरेस्टमादेखि लिएर पशुपतिको वन, यो थुप्रै वनहरूमा मैले चराचुरुङ्गी र कार्बन स्टकको बारेमा मैले रिसर्च गरेको थिएँ। कुन कुन वनस्पतिहरू छन्, त्यसले कति कार्बन चाहिँ होल्ड गर्छ र कस्ता खालका चराचुरुङ्गीहरू छन् भनेर मैले रिसर्च गरेको थिएँ। सो यो रिसर्चबाट अमेजिङ, मान्छेले पत्याउनै सक्दैनन्, 200-250 भन्दा बढी चराचुरुङ्गीहरू चाहिँ यो काठमाडौं उपत्यका जस्तो घना बस्तीभित्र भएका अर्बन ग्रिन प्याचेसहरूमा होइन, सानसाना जङ्गलहरूमा चाहिँ जङ्गलहरूले 250 भन्दा बढी चराचुरुङ्गीहरूको वासस्थान चाहिँ क्रिएट गरेको रहेछ।
वासस्थान
त्यसैले मेरो विचारमा चाहिँ जहाँ पनि जे पनि सम्भव छ, मुख्य कुरा सोच।
अत्यन्त गहिरो कुरा हामीले उत्थान गर्न पायौँ आजको कार्यक्रममा। श्रोताबिन, हामी सुन्दैछौँ भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाज र आजको बसाइमा हामीले वातावरणीय प्रदूषणका विषयमा कुराकानी गर्दैछौँ र कुराकानी अझै बाँकी छ, तर समयले हामीलाई साथ दिएन र आगामी बसाइमा पनि पुनः वातावरणविद कमलराज गोसाईंसँगको कुराकानी हामी जोड्ने प्रयास गर्नेछौँ। र आजको बसाइमा हामीले वातावरणीय प्रदूषण, अहिले काठमाडौँ उपत्यका लगायत सहरी क्षेत्रमा भइरहेको प्रदूषण, विशेष गरी जनघनत्व बढी भएको क्षेत्रमा के कस्ता उपाय गर्न सकिन्छ प्रदूषण कम गर्नको लागि र जनमानस आम रूपमा जनताको चासो र सोच खोजको कुरा पनि हामीले जोड्यौँ। त्यसैले आजको बसाइमा यो व्यस्तताका बावजुद पनि यो विशेष समय दिनुभयो र यो कार्यक्रम ख्वप सःको लागि वातावरणसँग सम्बन्धित विभिन्न जानकारी दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
रविन्द्र सरलाई पनि एकदमै धेरै आभार व्यक्त गर्न चाहन्छु। अनि सँगसँगै हामी जहाँ यो रेकर्डिङ गर्दैछौँ, यो रेकर्डिङ स्टुडियोका दाईलाई पनि म एकदमै नमन गर्न चाहन्छु। Thank you for waiting र मेरो विचार राख्ने मौका दिनुभएकोमा ख्वप सः तपाईँ र ख्वप सः टिमलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हस्, नमस्कार।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तुता संध्या युङ्गजो। सवारी साधनबाट हुने प्रदूषणले वायुमण्डलमा हानिकारक ग्यास र धुवाँ उत्सर्जन गरिरहेको छ, जसले वायु, ध्वनि र जल प्रदूषणको समस्या ल्याउँदछ। यसमा कार्बन मोनोअक्साइड, नाइट्रस अक्साइड र पार्टिकुलेट म्याटर जस्ता हानिकारक पदार्थहरू समावेश छन्। प्रदूषण जाँच र नियन्त्रणका लागि सवारी साधनको नियमित मर्मत, इन्जिन दक्षता परीक्षण र इलेक्ट्रिक गाडीहरूको प्रयोगलाई प्रवर्धन गर्न आवश्यक छ। साथै सार्वजनिक यातायातको प्रयोग र हरियाली कार्यक्रमहरूको प्रवर्धनले प्रदूषणलाई कम गर्न मद्दत पुर्याउँदछ। प्रदूषणका बारेमा सचेतना फैलाउन जनजागरण कार्यक्रम र प्रदूषण मापन यन्त्रहरूको प्रयोग महत्त्वपूर्ण छन्। यसरी प्रदूषण नियन्त्रणका उपायहरू अपनाउँदा पर्यावरण र मानव स्वास्थ्यमा सकारात्मक प्रभाव पर्दछ। यसै सन्दर्भमा सवारी साधनबाट हुने विभिन्न प्रदूषण र उक्त प्रदूषणको जाँच तथा सचेतनाबारे विविध जानकारी समेटेर सहकर्मी श्रीराम काशीस्वालले तयार पार्नुभएको रिपोर्ट कार्यक्रमको अबको प्रस्तुतिमा।
वातावरणमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपले परिवर्तन गरी वातावरणमा उल्लेखनीय ह्रास ल्याउने, क्षति पुर्याउने वा वातावरणको लाभदायी वा उपयोगी प्रयोजनमा हानि नोक्सानी पुर्याउने क्रियाकलापलाई प्रदूषण भनिन्छ, जसले कुनै वस्तु वा संरचनामा हुने आफ्नो मौलिक वा प्राकृतिक अवस्थालाई धुमिल बनाउने, बिगार्ने वा अस्वाभाविक बनाइदिन्छ। प्रदूषण कुनै पनि ठाउँ अनुसार फरक फरक हुने गर्दछ। विशेष गरेर सवारी साधनबाट हुने प्रदूषण आजभोलि चुनौतीको रूपमा देखा परेको छ भने वातावरण मन्त्रालय, यातायात व्यवस्था विभाग र ट्राफिक प्रहरी महाशाखाको समन्वयमा सवारी साधनको प्रदूषण जाँच हुँदै आएको पाइन्छ। सवारी साधनबाट वायु प्रदूषण तथा ध्वनि प्रदूषण मुख्य हुने गरेको ट्राफिक प्रहरी परिसर चुनदेवी भक्तपुरका प्रहरी निरीक्षक प्रदीप खत्रीले बताउनु भएको छ।
ट्राफिक प्रहरीको मुख्य भूमिका भनेको चाहिँ सडकमा सवारी साधनलाई चाहिँ सुचारू रूपले सञ्चालन गर्ने, कुनै किसिमको दुर्घटना हुन नदिने, दुर्घटनालाई न्यूनीकरण गर्ने र दुर्घटना भएमा तत्काल रेस्क्यु गरी सवारी साधन र सवारीलाई चाहिँ के छ भन्दाखेरि सुरक्षित स्थानमा पुर्याई र सो सवारी साधनबाट हुने क्षति र जनधनको क्षतिलाई नियन्त्रण गर्न खोज्ने हो। सवारी साधनबाट चाहिँ विशेष गरी वायु प्रदूषणहरू हुन्छन्, जसमा चाहिँ इन्धन जल्दा चाहिँ कार्बन मोनोअक्साइड जसलाई CO भनिन्छ, अर्को कार्बन डाइअक्साइड CO2 र नाइट्रोजन अक्साइड NOx र सल्फर डाइअक्साइड SO2 र पार्टिकुलेट म्याटर जसमा PM जस्ता हानिकारक ग्यासहरू निस्किन्छन्। यी ग्यासहरूले हावा प्रदूषण गर्ने मात्र नभई सो वायुमा चाहिँ बाट चाहिँ के हुन्छ भन्दा साना साना कणहरूले गर्दाखेरि श्वास प्रश्वास सम्बन्धी रोगहरू पनि आइरहेका अवस्था छन्। विशेष गरी अब झन् ट्राफिक प्रहरी त रोडमै उभिएर धुलो धुवा र योले गर्दा झन् भइरहेको अवस्थाहरू पनि छन्। त्यो साथसाथै ध्वनि प्रदूषण पनि हुने गर्छ र गाडीको हर्नहरू जो अहिले हामीले काठमाडौँ उपत्यकामा हर्न निषेध गरेका छौँ, अनावश्यक हर्न निषेधहरू गरेका छौँ र त्यो मात्रै होइन, इन्जिनकोबाट ठुलो आवाज आउने अनि जाममा चाहिँ सबै ठुलो जामको कारणले आउने ठुलो आवाज आदि कारणले ध्वनि प्रदूषण हुन्छ र अर्को सवारी साधनबाट अन्य प्रदूषणहरू पनि आएका हुन्छन्, जसले गर्दाखेरि चाहिँ सडकमा चाहिँ धुलाम्य भएको अवस्था छ।
प्रदूषण नियन्त्रण मापदण्ड 2081 अनुसार पेट्रोलबाट चल्ने र डिजेलबाट चल्ने सवारी साधन र निर्माण अवधिलाई छुट्टा छुट्टै राखेर मापदण्ड समेत तोकिएको बताइएको छ। सवारी साधनको प्रदूषण जाँचमा सफल भएपछि सवारी साधनमा हरियो स्टिकर टाँस्ने व्यवस्था रहेको समेत भनिएको छ।
प्रदूषण जाँचहरू मुख्यतया चाहिँ के गर्छ, धुवाको मापन गरिन्छ, जसमा स्मोक टेस्ट भनिन्छ। डिजेल गाडीहरूबाट निस्किने कालो धुवाको मात्रालाई ओपासिटी मापन भनिन्छ, मापन गरिन्छ, जसमा चाहिँ गाडी इन्धन पूर्ण रूपमा जलेको छ, जल्छ कि जल्दैन भनेर जाँच गरिन्छ। अर्को कार्बन मोनोअक्साइड CO जाँच र अर्को पेट्रोल इन्जिनबाट निस्किने कार्बन मोनोअक्साइडको मात्रा नापिन्छ र CO धेरै भएमा इन्जिन अपूर्ण रूपमा जलिरहेको सङ्केत मान्छ, जो चाहिँ यो टेक्निकल ऊहरू हुन्, जसले गर्दा हाइड्रोकार्बन जसलाई HC भनिन्छ, यसले चाहिँ के गर्छ भन्दाखेरि वातावरणमा धुलो र तुवालो स्मोक बढाउँछ, HC को मात्रा पनि नापन गरिन्छ। अर्को नाइट्रोजन अक्साइड भने NOx जाँच, NOx ग्यासबाट वायुमण्डलमा गई एसिड वर्षा हुने, श्वास प्रश्वास सम्बन्धी समस्या हुने, गाडीबाट निस्किने NOx को मात्रा पनि परीक्षण गरिन्छ। र यी परीक्षण भइसके चारवटा परीक्षण भएकाहरू nitrogen oxide, hydrocarbon, carbon monoxide र धुवाको मापन स्मोक टेस्ट गरिसकेपछि पास भएका सवारी साधनलाई चाहिँ ग्रिन स्टिकर दिन्छ। जो चाहिँ ग्रिन स्टिकर टाँसेको सवारी साधन चाहिँ यो चाहिँ गुड्न लायक छ है, रोडमा गुड्न लायक छ, यसले चाहिँ प्रदूषण गर्दैन है भनेर दिन्छ। र ग्रिन स्टिकर भएका सवारी साधनहरूलाई चाहिँ ट्राफिक प्रहरी चेक जाँचको क्रममा चाहिँ उसलाई चाहिँ कुनै किसिमको गर्दैन। तर जो ग्रिन स्टिकर टाँसेका छैनन् र ग्रिन स्टिकर पनि 6-6 महिनामा चेक गर्नुपर्ने हुन्छ, जसबाट चाहिँ के छ भन्दाखेरि यातायात व्यवस्था कार्यालयमा गई 6-6 महिनामा एकपटक चाहिँ सवारी साधनको परीक्षण गर्नुपर्ने हुन्छ। पेट्रोल डिजेल दुवै गाडीमा फरक मापदण्ड हुन्छन् र यी मापदण्ड अनुसार चाहिँ गर्ने काम गरेका हुन्छन्।
अहिले सहरको प्रत्येक प्रमुख स्थानहरूमा उच्चतम प्रदूषणको रेकर्डको साथ जाँचका लागि बसे पनि अत्याधिक धुवाँ फाल्ने सवारी कुदिरहेका छन्। हरेक सवारी साधन धनीले प्रत्येक 6-6 महिनामा यान्त्रिक परीक्षण गर्नुपर्ने र नगरेको खण्डमा जरिवाना लाग्ने प्रहरी निरीक्षक प्रदीप खत्रीले बताउनु भएको छ।
विशेष गरी सवारी धनीहरूलाई चाहिँ सचेत गराउन सकियो भने चाहिँ आफ्नो यहाँ सवारी साधन ठिक छ छैन, यान्त्रिक चेक जाँचमा ठिक छ छैन, त्यो कुराहरूले पनि विशेष अर्थ राख्न सक्छ। र उहाँहरूले 6-6 महिनामा चाहिँ यान्त्रिक परीक्षण गर्न जानुभयो, प्रदूषण परीक्षण गरेको छ छैन, त्यसको कन्डिसनहरू के के छ, चालकको भरमा मात्रै छोडिदिएर भएन कि त्यो चाहिँ सवारी धनीले पनि विशेष ध्यान दिनु पर्यो र त्यो जाँच गर्ने गर्नु पर्यो। र त्यो नगरेमा चाहिँ के छ भन्दाखेरि सवारी ऐनमा चाहिँ 5,000 सम्म जरिवानाको व्यवस्था गरेको छ। र सवारी प्रदूषण फैल भएका सवारी साधनलाई चाहिँ मर्मत गर्न हामी जरिवाना सहित मर्मत गर्न पठाउँछौँ र मर्मत गरेर आइसकेपछि पुनः प्रदूषण चेक भइसकेर हरियो स्टिकर टाँसेपछि मात्रै सडकमा हामी आउने दिने गरेका छौँ र यसरी चाहिँ ट्राफिक प्रहरीले चाहिँ काम गरेको अवस्था छ।
प्रदूषण नियन्त्रण गर्ने उद्देश्यका साथ सरकारले सवारी प्रदूषण जाँचको अभियान सञ्चालन गरेको भए तापनि नागरिक आफै सचेत हुन आवश्यक छ। सवारी साधन धनीले पनि नियमित रूपमा सवारी साधनको प्रदूषण जाँच र अन्य यान्त्रिक परीक्षण गर्न आवश्यक छ। यसो गरेमा वातावरणीय समस्या केही हदसम्म नियन्त्रण गर्न सकिन्छ। ख्वप सको लागि श्रीराम काशीस्वाको रिपोर्ट।
वातावरणीय प्रदूषण न्यूनीकरणका उपायहरूमा सवारी साधनको उत्सर्जन नियन्त्रण, हरियाली क्षेत्रहरूको संरक्षण र वृक्षारोपण र वैकल्पिक ऊर्जा स्रोतहरूको प्रयोग प्रमुख छन्। सवारी साधनहरूको नियमित मर्मत र इन्जिन दक्षता परीक्षणले प्रदूषण घटाउन मद्दत पुर्याउँदछ। साथै कागजको प्रयोग घटाउने, रासायनिक मल र कीटनाशकहरूको नियन्त्रण र प्रदूषण मापनका यन्त्रहरूको प्रयोगबाट प्रदूषणको वास्तविक स्थितिलाई मूल्याङ्कन गर्नु पनि महत्त्वपूर्ण उपायहरू हुन्। यसै सन्दर्भमा वातावरणीय प्रदूषण न्यूनीकरणका उपायहरू सम्बन्धमा सर्वसाधारण जनताहरूको प्रतिक्रिया सुनौ आजको जनताको आवाजमा।
मेरो नाम रचना पुरी, म पद्म स्कुलमा पढ्छु, क्लास 10 को स्टुडेन्ट हो। म ब्यासीमा बस्छु। अहिले चाहिँ noise pollution, water pollution, soil pollution अनि एयर पोल्युसनहरू फ्याक्ट्रीहरूले अनि यो राम्ररी फोहोरहरू म्यानेज नगरेर अनि डिफोरेस्टेसन, वाइल्ड फायरहरूले गर्दाखेरि पोखरीहरूमा चाहिँ अब फोहोरहरू धेरै छ होइन, अनि त्यसपछि रोडहरूमा पनि फोहोरहरू फाल्छ अनि त्यसपछि धुवाहरू पनि धेरै छ। हामीले चाहिँ अवेरनेस फैलाउनुपर्छ, स्कुलहरूमा करिकुलम थप्नुपर्छ अनि त्यसपछि पोस्टरहरू टाँस्न सकिन्छ अनि फोहोरहरू राम्ररी म्यानेज गर्न सकिन्छ। सो कुहिने फोहोरहरू छुट्याएर नकुहिने फोहोरहरू छुट्याएर अब रिसाइकलहरू गर्नुपर्छ, रिसाइकल, रियुज अनि रिड्युस गर्नुपर्छ। आफूले फोहोर गरेको राम्ररी म्यानेज गर्नुपर्छ अनि फ्याक्ट्रीहरूबाट निक्लिने धुवाहरू अलिक कम गर्नुपर्छ।
म शङ्करदेव ठाकुर, अहिले चाहिँ खौली विनायक बस्ने पाइपलाइन। वातावरण प्रदूषण, अब त्यो कुरा गर्नुभन्दा अगाडि हामीले जान्नुपर्छ वातावरण भनेको के हो। वातावरण भनेको अब हामी भनेको सामाजिक प्राणी हो। हामी भने वातावरणमा बस्छौँ। हामी समाजमा बसिसकेपछि हाम्रो वरिपरि भनेको सब वातावरण हो। रुख बिरुवा, घर, पानी, माटो भनेको सब वातावरण हो। हामीले सबैले जोगायौँ भने हामी पनि सफा र सुरक्षित हुन सक्छौँ, स्वस्थ हुन सक्छौँ। त्यसैले अब हामी विषयतिरै हामी छिर्दै वातावरण प्रदूषण भनेको सफा वातावरणलाई कुनै सफा वातावरणलाई फोहोर पार्ने या प्रदूषित पार्ने कारणै वातावरण प्रदूषण भन्न सकिन्छ। वातावरण प्रदूषण अहिले धेरै तरिकाले भइरहेछ। प्रायः भनेको दुईवटा तरिका हुन्छ। एउटा भनेको मानवीय अनि अर्को भनेको प्राकृतिक। प्राकृतिक त्यति धेरै हामीले त्यसलाई हेर्दैनौँ। त्यसैले अहिले हामी मानवीय हेर्नु पर्दाखेरि मानवीय वातावरण प्रदूषणमा सबभन्दा मुख्य मुख्य कारण चाहिँ भनेको इन्डस्ट्रीहरू बनाउने, त्यसपछि अनि अर्बनाइजेसन गर्ने होइन, विदाउट प्लानिङ, त्यसपछि अनि कुहिने र नकुहिने फोहोरहरूलाई जता पायो त्यतै फाल्ने, त्यसपछि अनि थुक खकार फाल्ने, त्यसपछि अनि नियम कानुनको पालना नगर्ने, अरू थुप्रै कारणहरू छन्। वातावरण जोगाउनको लागि हामी नै हौँ, किनकि हामी नै वातावरणमा बस्छौँ, हामी मानव हो, हामीले नै वातावरणलाई जोगाउनुपर्छ। त्यसैले वातावरणलाई जोगाउनको लागि सबैभन्दा पहिला मैले के के कारणले यो वातावरण फोहोर हुन्छ भनेको थिएँ, त्यही कारणहरूलाई सुधार्दा नै हुन्छ। जस्तै कि अब कतै अब त्यो घर सर बनाउँदाखेरि त्यो गर्दाखेरि अब घर बनाएपछि अब त्यो इफेक्टहरू पर्ने, त्यसले के प्रभाव पार्छ, के कसो गर्छ, त्यसपछि रुख बिरुवा फटानी नगर्ने होइन, त्यस जङ्गल फटानी नगर्ने, अनि त्यसपछि सरसफाइको विशेष ध्यान राख्ने, त्यसपछि साप्ताहिक या मासिक हामीले एउटा कम्युनिटी मिलाएर या त एउटा गुठी मिलेर सरसफाइ गर्ने, यस्तै गर्दा चाहिँ हुन्छ।
मेरो नाम बिना विश्वकर्मा। वातावरण प्रदूषण भन्नाले चाहिँ हाम्रो वरिपरि धुवा धुलो फोहोर, मुख्य समस्या चाहिँ जथाभावी फोहोर फालेर त्यसलाई राम्रो ठाउँमा नराखेर अनि त्यसपछि यही कारखानाहरू खोलेर जता पाए त्यतै, अनि रुखहरूको विनाश गरेर एकदम फोहोर, त्यो जुन ठाउँमा फोहोर सफा पानी आउँछ त्यहाँ फोहोर फाल्ने, अनि सफा पानी आउने ठाउँमा फोहोर पानी हुने फोहोरको कारणले त्यस्तो गर्नु नराम्रो हो। किनभने हामीले कतिपय मान्छेहरूले त्यही पानी खाएको हुन्छन्, त्यही लुगा धोएको हुन्छन्, अनि हामीले यसरी फोहोर गर्दाखेरि त्यसबाट रोग लाग्छ उनीहरूलाई। फोहोर पानी उनीहरूले युज गर्छन् अनि त्यही पानी उनीहरूलाई त्यो चलाउँदाखेरि उनीहरूलाई त्यसबाट धेरैवटा डिजिजहरू सर्छ उनीहरूलाई। अब हामीले सूचनाहरू फैलाउनुपर्छ, यस्तो नगर्नु, फोहोर जथाभावी नफाल्नु, त्यसलाई एउटा एउटा ठाउँमा राख्नु भनेर सूचना फैलाउनुपर्छ। अनि बोट बिरुवाहरू पनि रोप्नुपर्छ, जहाँ काटिएको छ त्यहाँनिर अझै रोप्दै जानुपर्छ।
म वीरेन्द्र सुवाल, हाल ब्यासीमा बस्छु। वातावरण समस्याको प्रष्ट रूपमा चाहिँ यसपालि माछापुच्छ्रे हिमालमा चाहिँ हिउँ गायब हुनु यो चाहिँ प्रमाणको रूपमा मैले देखेको छु। यस्तो हुनु नपर्ने, अब यो किन भयो भन्ने कुरा चाहिँ हरेक वर्ष अब प्रदूषणको मात्रा बढ्दैछ, त्यही प्रदूषणले नै धेरै समस्याहरू ल्याएको छ। यो त देखिने समस्या भयो। अब मान्छेमा पनि धेरै जसो स्वास्थ्य समस्याहरू, श्वास प्रश्वासको समस्याहरू, अब तापक्रम बढेको कारण चाहिँ धेरै अरू समस्याहरू पनि, सरुवा रोगहरू पनि बढ्ने सम्भावना चाहिँ छ। अब यो दुई प्रकारको समाधान छ। एउटा त राज्यले गर्नुपर्ने, त्यसको लागि राज्य आफै लाग्नुपर्छ, कस्तो नीतिहरू अपनाउने। जस्तै अहिले गाडीहरूमा इभी आउन थालेको छ, त्यो एउटा सकारात्मक सन्देश हो। प्रत्येक व्यक्तिको पनि यसमा भूमिका छ। जस्तै जथाभावी आगो बालिदिने, फोहोर गरिदिने, यस्तो कामहरू व्यक्तिले पनि नियन्त्रण गरेमा धेरै जसो ठुलै समाधान हुन्छ जस्तो लाग्छ। यो नियन्त्रण कसरी गर्ने भन्ने कुरामा चाहिँ मान्छेहरू एउटा सचेत हुनु पर्यो। अब फोहोरकै भन्ने हो भने हामी जथाभावी आफूसँग भएको सामान बाहिर फाल्ने, जस्तै अब चक्लेटको खोलदेखि बिस्कुटको खोलदेखि अब हामी त सधैँ फालिराखेको, अब फलफुलको बोक्रा पनि फालिराखेको बानी हो। यसलाई पनि अब अरू देशको कुरा गर्ने हो भने सबै कुरा अरू देशको मान्छेहरूले अथवा जापान अथवा अलि विकसित देशका मान्छेहरूले फोहोर आफूले गरेको, आफूबाट उत्पादित फोहोर चाहिँ आफैले व्यवस्थापन गर्ने, त्यो चाहिँ उनीहरूमा संस्कार आएको छ। जापानमा त सानो बच्चादेखि नै फोहोरलाई पनि कसरी छुट्याएर राख्ने, कन्टेनरमा पनि कसरी छुट्याएर राख्ने भन्ने सिकाउँदो रहेछ। हाम्रोमा चाहिँ त्यो सानो बच्चादेखि नै त्यो सिकाउने जापानबाट सिक्नुपर्छ कि भन्ने लाग्छ।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तुता संध्या ह्युङ्गजु। श्रोता, हामी कार्यक्रमको अन्तिम प्रस्तुतिमा छौं। साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरूका साथमा छिन् सहकर्मी सरिता दुवाल।
भक्तपुर नगरपालिका प्रमुख सुनिल प्रजापतिको अध्यक्षतामा घरदैलो नर्सिङ र विद्यालय नर्सिङ सेवाको फागुन महिनाको मासिक समीक्षा बैठक फागुन 5 गते मंगलबार बसेको थियो। बैठकमा प्रमुख प्रजापतिले जनताको घर घरमा गई सहज र सुलभ रूपमा जनतालाई स्वास्थ्य सेवा प्रदान गर्ने उद्देश्यले भक्तपुर नगरपालिकाले घर दैलो नर्सिङ सेवा सञ्चालनमा ल्याएको बताउँदै नर्सहरूलाई आफ्नो क्षमता अभिवृद्धि गर्नेतर्फ जोड दिन प्रेरित गर्नुभयो। भक्तपुर नगरपालिकाले 2081 चैत्रमा पाठेघर र नाक कान घाँटीको स्वास्थ्य शिविर सञ्चालन गर्ने तयारी गरिरहेको बताउँदै भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोप अस्पतालमा सिटी स्क्यान मेसिन राख्ने प्रक्रिया अगाडि बढिसकेको बताउनुभयो। भक्तपुर नगरपालिकाको घर दैलो नर्सिङ सेवा अन्तर्गत बालबालिका, सुत्केरी महिला र ज्येष्ठ नागरिकहरूलाई स्वास्थ्य सेवा प्रदान गर्ने उद्देश्यले यो सेवाको शुभारम्भ भएको बताउँदै उहाँले घर दैलो नर्सिङ र विद्यालय नर्स सेवालाई योजनाबद्ध ढंगले अगाडि बढाउने लक्ष्य रहेको बताउनुभयो। बैठकमा दसवटै वडाका वडा नर्सहरूले नगरवासीहरूको स्वास्थ्य अवस्था तथ्याङ्कगत रूपमा प्रस्तुतिकरण दिएका थिए। सोही क्रममा विद्यालय नर्सका नर्सहरूले पनि आफू कार्यरत विद्यालयमा भएको स्वास्थ्य परीक्षण र विद्यार्थीहरूको स्वास्थ्य अवस्थाबारे जानकारी गराउनु भएको थियो। भक्तपुर नगरपालिकाद्वारा सञ्चालन हुने 4 महिने चिनिया भाषा र जापानी भाषा प्रशिक्षणका प्रशिक्षार्थीहरूलाई अभिमुखीकरण कार्यक्रम चैत्र 4 गते भक्तपुर नगरपालिका सभाकक्षमा सम्पन्न भएको थियो। कार्यक्रममा नगर प्रमुख सुनिल प्रजापतिले भाषा देश चिन्ने र विचार आदान प्रदान गर्ने माध्यम भएको बताउँदै आफूले सिकेको ज्ञान र सिपबाट देशको सेवा गर्ने सोच युवाहरूमा हुनुपर्ने बताउनुभयो। नयाँ पुस्तालाई योग्य र सक्षम बनाउने उद्देश्यका साथ भक्तपुर नगरपालिकाले विभिन्न विषय अध्ययन अध्यापन हुने शैक्षिक संस्थाहरू सञ्चालन गर्दै आएको बताउँदै उहाँले नगरपालिकाद्वारा सञ्चालित कलेजहरूमा अध्ययनरत विद्यार्थीहरूलाई आर्थिक र भौतिक सहयोग पनि गर्दै आएको बताउनुभयो। भक्तपुर नगरपालिकाले समाजलाई बुद्धिजीवीकरण गर्दै भक्तपुरलाई ज्ञान विज्ञानको केन्द्र बनाउने दीर्घकालीन उद्देश्यका साथ काम गर्दै आएको बताउँदै उहाँले जुनसुकै क्षेत्रमा काम गरे पनि युवा विद्यार्थीहरूले आफ्नो योग्यता अनुसार क्षमता प्रदर्शन गर्न प्रेरित गर्नुभयो। सो कार्यक्रममा भक्तपुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष रविन्द्र जाखोले भक्तपुर नगरपालिकाले विदेशी भाषा तालिम र विभिन्न सिपमूलक तालिम सञ्चालन गर्दै नगरवासीहरूको अभिभावकीय दायित्व पूरा गर्दै आएको बताउनुभयो। उहाँले नगरपालिकाबाट सञ्चालित विविध गतिविधिमा युवा, महिला र विद्यार्थीहरूको उत्साहजनक सहभागिता रहँदै आएको बताउँदै भक्तपुरलाई आत्मनिर्भर बनाउने सोचका साथ भक्तपुरले आफ्नो विकास कार्यलाई अगाडि बढाउँदै आएको बताउनुभयो। कार्यक्रममा चिनिया भाषा प्रशिक्षक राजेन्द्र चवाल र जापानी भाषा प्रशिक्षक सीताराम शिवन्जारले भाषा अध्ययनको महत्त्वबारे प्रश्न पार्दै अन्तर्राष्ट्रिय भाषा दुई देशबीचको सभ्यता र संस्कृति आदान प्रदान गर्ने महत्त्वपूर्ण माध्यम भएको बताउनुभयो। उक्त कार्यक्रममा चिनिया भाषा तालिमका संयोजक दिपेन्द्र प्रजापतिले चिनिया भाषा र जापानी भाषा पहिलो तह आधारभूतको तालिम 2081 चैत्र 10 गते आइतबारदेखि साँझ 5:30 देखि 7 बजेसम्म भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोपो कलेज अफ लमा सञ्चालन गरिने जानकारी गराउनु भएको थियो। भक्तपुर जिल्ला बक्सिङ संघको नियमित भेला एवं बैठक भक्तपुर नगरपालिका प्रमुख सुनिल प्रजापतिको प्रमुख आतिथ्यमा भक्तपुर नगरपालिका 10 स्थित लान्चा फल्चामा आइतबार सम्पन्न भएको थियो। प्रमुख अतिथि सुनिल प्रजापतिले विदेशीको सहयोगमा पार्टी संगठन सञ्चालन गरेको भए देश र जनताको भन्दा विदेशीको हितमा काम गर्नुपर्ने बताउँदै नेपाल मजदुर किसान पार्टीको 8औं महाधिवेशनबारे बोल्दै ठूला शासक पार्टीहरूले जस्तै पैसाको भरमा नभई जनताको सहयोगमा महाधिवेशन सभ्य र भव्य रूपमा सम्पन्न गरेका साथै देश र जनताको हितमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रस्तावहरू पास गरी सम्पन्न गरेको बताउनुभयो। उहाँले रामशरण महत विश्व बैंकको कर्मचारी अर्थमन्त्री भएपछि देशको उद्योग धन्दा प्राय निजीकरण गर्दै लगेर देशलाई परनिर्भरतर्फ धकेलेको साथै युक्रेनले पनि अमेरिकाको आडमा रुससँगको लडाईँले युक्रेनको प्राकृतिक स्रोत तथा खनिज पदार्थ अमेरिकाले हात पार्न खोजेकोबाट आफूहरूले पाठ सिक्दै भक्तपुर नगरपालिकाले हालसम्म आत्मनिर्भर भएर नै विकास निर्माण गरेको र 2072 सालको भूकम्पबाट क्षति भएको सम्पूर्ण सम्पदा, मठ मन्दिर, पातीपौवा दरबारको पुनर्निर्माण जनसहभागितामा सम्पन्न गरेको साथै कोरोना कालमा जनताको सहयोगमा अक्सिजन प्लान्ट स्थापना गरी सम्पूर्ण नगरवासीहरूलाई निशुल्क अक्सिजन वितरण गरेको कार्यले गर्दा उदाहरणीय नगरपालिकाको रूपमा देशका विभिन्न स्थानीय तहका प्रतिनिधिहरू अध्ययन भ्रमण र भेटघाट गर्न आइरहेको बताउनुभयो। उहाँले खेलाडीहरूले पनि देशको राजनीति बुझेर देशको लागि खेल्नुपर्ने र जनताको सेवा गर्नुपर्ने बताउनुभयो। उहाँले पार्टीको घोषणापत्र अनुसार यस वर्षको अन्तर्नगर जिम्नास्टिक प्रतियोगिता आयोजना गरेको हुँदा जनताको विश्वास जित्न सफल भएको बताउनुभयो। कार्यक्रममा नेपाल बक्सिङ महासंघका कोषाध्यक्ष गौतम सुजखुले नेमकिपाको 8औं महाधिवेशनको युवा परिचालन र खेलकुदबारे नीति तथा कार्यक्रमहरूबारे जानकारी लिन र युवाहरूलाई असल, इमान्दार र देश र सेवामा समर्पित खेलाडी तयार गर्न साथै खेलकुदबाट देशको नाम अन्तर्राष्ट्रिय रूपमा फैलाउन सकोस् भन्ने हेतुले कार्यक्रम आयोजना गरेको बताउनुभयो। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिसित कृतिपुरस्थित राराहिल स्कुलका प्रिन्सिपल जगतबहादुर महर्जनको नेतृत्वमा आएको शिक्षक प्रतिनिधि मण्डलले चैत्र 2 गते शनिबार भेट गर्नुभएको थियो। भेटको अवसरमा नगर प्रमुख प्रजापतिले भक्तपुर नगरपालिकाले संविधान र कानूनको परिधिभित्र रहेर जनताको सेवा गरिरहेको बताउनुभयो। उहाँले आफूहरू कामदार वर्गबाट आएको हुँदा कामदार वर्गको हितमा शिक्षा, स्वास्थ्य उपचार, सरसफाई जस्ता काममा जोड दिइरहेको बताउँदै हरेक नागरिकलाई उच्च शिक्षाको पहुँच पुर्याउन नगरपालिकाले 7वटा उच्च शिक्षा प्रदान गर्ने शैक्षिक संस्थाहरू सञ्चालन गरिरहेको बताउनुभयो। साथै गरिब तथा जेहेन्दार विद्यार्थीहरूका लागि छात्रवृत्ति र शैक्षिक ऋणको समेत बन्दोबस्त गरिएको उहाँहरूलाई जानकारी गराउनुभयो। गरिबहरू उपचार बिना मर्न नपरोस् भनी भक्तपुर नगरपालिकाले सय शय्याको अस्पताल सञ्चालन, वडा वडामा स्वास्थ्य केन्द्र, आँखा अस्पताल सञ्चालन तथा घरदैलो नर्सिङ सेवा दिएर जनताको सेवा गरिरहेका छौँ, नगर प्रमुख प्रजापतिले भन्नुभयो। सरकारले सहयोग नगरेको कारण खोपो विश्वविद्यालय सञ्चालन गर्न नसकेको बताउँदै उहाँले शासन सत्तामा बस्नेहरूमा जनताका छोराछोरीलाई सहज ढङ्गले पठन पाठनको व्यवस्था गर्नुपर्छ भन्ने चेत नआएसम्म खोपो विश्वविद्यालयको स्वीकृति पाउन सक्ने अवस्था नभएको बताउनुभयो। सो कार्यक्रममा राराहिल स्कुलका प्रिन्सिपल जगतबहादुर महर्जनले संविधानमा समाजवाद उन्मुख राज्य व्यवस्थाको कुरा उल्लेख भएकोमा भक्तपुरमा भने समाजवादको अभ्यास भइरहेको आफूहरूले पाएको बताउनुभयो। सबैतिर भ्रष्टाचार, अनियमितता र बेथिति मात्र भएको सुन्दै आएकोमा फरक ढङ्गले काम गरिरहेको स्थानीय तह पनि भएको रहेछ र भक्तपुर उदाहरणीय भनेर सुन्दै आएकोमा वास्तविकता अनुभव गर्न पाएको भनी उहाँले खुसी व्यक्त गर्नुभयो। उहाँले राराहिल स्कुल 2046 सालको जनआन्दोलनमा शहादत प्राप्त गर्नुभएका वीर शहीदको सम्झनामा स्थापना भएको बताउँदै हाल उक्त विद्यालयमा 800 भन्दा बढी विद्यार्थीहरू अध्ययनरत रहेको र विद्यालय सार्वजनिक गुठी अन्तर्गत सञ्चालनमा रहेको जानकारी गराउनुभयो। उहाँहरूले कलेजको व्यवस्थापन र अस्पतालको आर्थिक पक्ष, प्राध्यापक र डाक्टर नियुक्ति प्रक्रिया, सञ्चालन समिति गठन प्रक्रिया लगायतका विषयहरूमा नगर प्रमुख समक्ष जिज्ञासा राख्नु भएको थियो। प्रतिनिधि मण्डलले नगरपालिकाबाट सञ्चालन गरिएको Khwopa engineering college, Khwopa college of law लगायत शैक्षिक संस्थाहरू, खोपो अस्पताल र भक्तपुरको सम्पदा क्षेत्रहरू, दरबार क्षेत्र, तौमदी क्षेत्र लगायत दत्तात्रेय क्षेत्र लगायतको अवलोकन भ्रमण गर्नुभएको थियो। सो प्रतिनिधि मण्डलमा 60 जना जति शिक्षक, व्यवस्थापन समितिका सदस्यहरूको सहभागिता रहेको थियो। भक्तपुर नगरपालिकाका नगर शिक्षा शाखा विद्यालय अनुगमन तथा प्राविधिक सहयोग समितिको आयोजनामा नगरपालिका सभाकक्षमा विद्यालय शिक्षा पाठ्यक्रम सम्बन्धी अन्तर्क्रिया कार्यक्रम चैत्र 1 गते शुक्रबार सम्पन्न भएको थियो। कार्यक्रममा नगर प्रमुख सुनिल प्रजापतिले नेपाली पाठ्यक्रमबाट प्रशिक्षित विद्यार्थीहरू किन कसरी विदेशमुखी भए भन्ने बारे सोच्नुपर्ने बेला भएको छ भन्दै पढ्नकै लागि ठूलो संख्यामा नेपाली युवा विद्यार्थी विदेशिनु हाम्रो लागि चिन्ताको विषय भएको बताउनुभयो। कृषि प्रधान देशमा कृषिजन्य वस्तु मात्र पनि वर्षको खर्बौंको आयात गर्नुपर्ने भनेको देशकै लागि दुर्भाग्य हो भन्दै उहाँले हामीले उत्पादन गर्ने मिहिनेती विद्यार्थी विदेशीको सेवामा दास नहोस् भनेर सरकारवाला हामी सबैले चिन्तन गर्नुपर्ने बेला भएको बताउनुभयो। उच्च शिक्षामा विद्यार्थीहरू पाठ्यक्रम पुरानो भएको एकातिर गुनासो गर्छन् भने विद्यार्थीको चाहना अनुरूपको विषय पढाउन खोज्दा विश्वविद्यालयले सम्बन्धन नै नदिनाले नेपाली विद्यार्थीहरू विदेशिन बाध्य भएको चर्चा गर्दै देशको लागि आवश्यक जनशक्ति उत्पादन गर्न युग अनुकूल पाठ्यक्रम सुधार हुनुपर्नेमा विशेष जोड दिनुभयो। कार्यक्रममा पाठ्यक्रम विकास केन्द्र सानो थिमीका महानिर्देशक इम नारायण श्रेष्ठले आगामी नयाँ शैक्षिक सत्रदेखि विद्यार्थीको घरायसी कार्यलाई समेत विद्यार्थी मूल्याङ्कनको आधार बनाउन लागेको हुँदा सरकारवालाहरूसँग विचार विमर्श गरिरहेको बताउनुभयो। विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 मा 48वटा गुणले युक्त विद्यार्थी उत्पादन गर्ने उद्देश्य भए पनि सो सम्बन्धी देशव्यापी रूपमा आवश्यक प्रबुद्धीकरण नहुँदा उद्देश्य पूरा नभएको स्वीकार गर्दै उहाँले पाठ्यक्रम प्रारूपमा तय भएका उद्देश्य पूरा गर्ने देशमा आवश्यक मेकानिजम नै नभएको र अहिले त्यसैलाई सम्बोधन गर्न खोजिएको बताउनुभयो।
श्रोता, हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ।
ख्वपसको आजको श्रृङ्खलामा काठमाडौं उपत्यका लगायत सहरी क्षेत्रमा बढिरहेको वातावरणीय प्रदूषण समस्या, कारण र गतिविधि सम्बन्धमा वातावरणविद कमलराज गोसाईसँग अन्तरङ्ग कुराकानी गर्यौं। त्यसैगरी सवारी साधनबाट हुने विभिन्न प्रदूषण र उक्त प्रदूषणको जाँच तथा सचेतनाबारे एक रिपोर्ट सुन्यौं। साथै वातावरणीय प्रदूषण न्यूनीकरणका उपाय सम्बन्धमा जनताको प्रतिक्रिया समेट्यौं। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू पनि सुनिहाल्यौं। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउने ठेगाना कार्यक्रम ख्वपस, भक्तपुर आवाज, भक्तपुर नगरपालिका। तपाईले आफ्नो प्रतिक्रिया फेसबुक पेज भक्तपुर नगरपालिका वा भक्तपुर म्युनिसिपालिटी मार्फत पनि पठाउन सक्नुहुन्छ। साथै भक्तपुर नगरपालिकासँग सम्बन्धित सम्पूर्ण सूचना वा जानकारी नगरपालिकाको वेबसाइट bhaktapurmun.gov.np मा पनि हेर्न सक्नुहुन्छ। र थप जानकारीका लागि नगरपालिकाका प्रकाशनहरू खोपपौ र भक्तपुर मासिक पनि पढ्न सक्नुहुन्छ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुने तपाई श्रोतालाई हार्दिक धन्यवाद। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मीहरू रविन्द्र कुशी, श्रीराम काशीस्वा र सरिता दुवालाई विशेष आभार। कार्यक्रमका लागि आवश्यक सल्लाह र सुझाव प्रदान गर्नुहुने रविन्द्र ज्याखो र दिपेन्द्र प्रजापतिलाई हार्दिक धन्यवाद र प्राविधिक सहयोगका लागि राजेश हाडा र रबि हाडालाई विशेष आभार। शुक्रबार साँझ 36 बजेदेखि 7 बजेसम्म ख्वपसको कला संस्कृति र सम्पदा विशेष प्रस्तुतिका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म प्रस्तुता संध्या ह्योङ्गोजु लगायत ख्वपस परिवारलाई बिदा दिनुहोस्। तपाईँको समय शुभ बितोस्। नमस्कार।